दर्शकबिन, केही दिन पहिला हामीले एकजना व्यक्तिसँग कुराकानी गरेका थियौँ। उहाँ हुनुहुन्थ्यो दीपक घिसिङ। उहाँको श्रीमती करिब कति महिना भन्नुभयो हराएको?
हराएको त 5 वर्ष भयो नि।
5 वर्षदेखि करिब हराउनु भएको थियो। उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो। उहाँ विदेशमा हुँदाखेरि उहाँको श्रीमतीले बच्चा जन्माउनु भएछ। उक्त भिडियो हामीले सम्प्रेषण गरिसके पछाडि धेरैले सकारात्मक नकारात्मक टिप्पणीहरू गर्नुभयो। त्यहाँ चाहिँ केसम्म आएको थियो भने बच्चा त उसैको होला भन्ने खालको कुरा पनि गर्नुभएको थियो। कतै कतै हामी स्वयंलाई पनि गाली गलौज गर्नुभएको थियो। इभन जेसुकै होस्, तपाईँहरूको प्रतिक्रियाको लागि धन्यवाद। अहिलेसम्म पनि उहाँको श्रीमती सम्पर्कमा आउनु भएको छैन। यतिखेर किन आउनु, के कारण आउनु भएन भन्ने कुरा फेरि उहाँले हामीलाई जिज्ञासा राख्दै आउनुभएको छ। फेरि केही थप कुराकानी गर्नको लागि हामी माझ आउनु भएको छ। तपाईँहरू यो भिडियो हेर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। नमस्ते सर।
नमस्ते सर। दर्शकहरूलाई चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने यो जुन मैले इन्टरभ्यू दिइरहेको छु यो चाहिँ मेरो घर बिग्रिएको कारणले। अब ऊ कहाँ छ के छ अहिलेसम्म अब सरहरूलाई पनि मैले यहाँभन्दा अगाडि नै भिडियो जो सार्वजनिक गरेको थियो, त्यसै कारणले गर्दाखेरि अब ऊ हजुर हेरेको।
भनिसक्नु भएको छ। कमेन्टहरू पनि हेर्नुभयो होला।
अनि त्यहाँबाट अब जसले पनि यस्तो अब कहाँ छ कहाँनिर छ उसको अत्तो पत्तो यताउता पाउनु भने यहाँनिर सरहरूको मोबाइलमा अथवा मेरै मोबाइल नम्बर पनि छ, त्यसमा कन्ट्याक्ट गर्नुहुन्छ हुन्छ। त्यसैले म भन्न चाहन्छु अब यो मेरो चाहिँ अब अलिकति छिटो ननिस्केको कारणले म दोबारा आइरहेको छु यहाँ। अनि दोबारा
जस तपाईँको चाहना थियो, तपाईँको इच्छा थियो चाँडोभन्दा चाँडो भिडियो लगाइसके पछाडि सम्पर्कमा आओस् भन्ने, तर तपाईँको श्रीमती सम्पर्कमा आएन।
हजुर
तर भिडियो त धेरैले हेरिसक्यो नि त, होइन?
हजुर धेरैले हेरिसके। अब यहाँनिर छ वहाँनिर छ भन्ने कुरो कसैले पनि दिनु भएन
जस्तो एउटा कुरा नि मैले थपिहालेँ, जस्तो हामीलाई भन्दै हुनुहुन्थ्यो अर्काको घरको कुरा के निकालिरहेको छस् भनेर भन्नुहुन्छ, होइन? यो ठिक हो कि होइन?
भन्नु।
तपाईँको घरको कुरा हामीले निकाल्यौँ नि त, सम्प्रेषण गऱ्यौँ नि त, तपाईँलाई चाहिँ के लागिरहेको छ?
हजुर हजुर होइन, यो मेरो घरको मेरो मामलाको कुरो हो, अरूको घरको कुरा मैले निकालेको छैन होइन। अब दर्शकहरूले पनि यही सोधिदिनुहोस् कि अब मेरो घरमा परेको जुन म एकदम तल छु होइन, निचोडो अब तल भन्दा नि अब धेरै तल नै छु, अब किनभने पीडा धेरै परेको छ होइन।
पीडा पर्नेलाई नै थाहा हुन्छ, होइन?
अब यो चाहिँ पीडा पर्नुको कारण चाहिँ अब मैले यहाँभन्दा अगाडि पनि केही कुराहरू राखेको थिएँ सरहरूसँग होइन, दर्शकहरूले पनि हेर्नुभयो होला। मैले चाहिँ उसलाई के भन्न चाहन्छु भने अब 5 वर्ष भयो उसले बाहिरै नानी जन्माएर कसको जन्मायो के जन्मायो मलाई थाहा छैन होइन। थाहा नभइसकेपछि अहिलेसम्म ननिस्किनुको कारण उसको के छ के हो त, उसले पनि हेऱ्यो होला होइन मेरो भिडियो। ऊ भरेसके आएर छिटो उपस्थित भएर जो सामान्य कुरा गरोस् उसले पनि होइन, म पनि छलफल गरोस्, म पनि छलफल गर्न चाहन्छु उसँग होइन।
छलफल गरोस् भन्न चाहनुभयो।
के छ उसँग अब मनको चाहना के हो उसले पनि मबाट उसले पनि बुझोस् र मैले उसको पनि मैले बुझ्नु पाऊँ भन्नु चाहन्छु। त्यसै कारणले गर्दा जहाँ छौ
तपाईँको श्रीमतीको नाम एकपटक भनिदिनु त।
यो लक्ष्मी घिसिङ।
लक्ष्मी घिसिङ। दर्शक पनि हामीले उहाँको श्रीमतीको फोटो फेरि पनि यस भिडियोमा पनि लगाइदिनेछौँ, किनभने उहाँले पछिल्लो समय दिएको भिडियोमा उहाँको फोटो लगाइदिँदा पनि अहिलेसम्म सम्पर्क आउनु भएन। पक्कै पनि कुनै पनि कुराको निचोड भनेको छलफलबाटै हुन्छ। उहाँले यति मात्र चाहनुहुन्छ, लक्ष्मीजी तपाईँ सकेसम्म छलफलमा आउनुहोस्। उहाँ यतिखेर पीडित हुनुहुन्छ, उहाँले कमाइ गर्नुपर्ने, यतिखेर कमाउनु जानुपर्ने, त्यो 50 डिग्रीको घाममा तप तप तपेर आउनुभएको दीपक हुनुहुन्छ। तपाईँको खुसीको लागि उहाँ विदेश जानुभएको, अब तपाईँ नै अर्कैसँग अथवा कतै गएर बस्नुहुन्छ भने त्यो खुसी कहाँ खुसी रहेर, होइन?
हजुर कहाँ खुसी रह्यो त्यो त यस्तो हो नि त, ऊ अन्तै खुसी हुनु चाहन्छ भने जो सम्बन्धित ठाउँमा त उहाँ उपस्थित हुनु पऱ्यो नि त, उपस्थित हुनु पऱ्यो। उपस्थित भइसकेपछि के हो त? मैले त अब लगभग केही कुराहरू पनि मैले मसँग पनि पर्मिट छ होइन, म घर गइकन पनि केही पर्मिटहरू मसँग छ होइन।
हजुर, प्रमाणहरू
अब त्यो अहिले चाहिँ किनभने अहिले म उहाँहरूसँग खुलाउँदिनँ कि म पछाडि उहाँलाई भेटिसकेपछि यो के हो भन्नु चाहन्छु उसैले जुन मेरो उहाँलाई नै सोध्नु चाहन्छु।
उहाँलाई नै सोध्ने त्यो प्रमाणहरू।
र तिमी जति सक्दो चाँडो आज भोलितिर नै तिमी समय ठाउँमा आएर सरहरूसँग कुरा राखेर, सरहरू पनि यहाँदेखिको माथि नैसम्म जानुहुन्छ, तलदेखिको माथिसम्म जानुहुन्छ, सरहरू पनि सँगै हुनुहुन्छ। केही कुराहरू कति कुरा छ तिम्रो राख्नुपर्ने अथवा मेरो राख्नुपर्ने के हो त, अन्तिममा के छ तिम्रो सोचाइ, तिमी अलग्गै बस्नु चाहन्छौ भने ठिकै छ, अब धेरै वर्ष भयो होइन, 5 वर्षभन्दा माथि भयो, अब पैसा सोइसा पनि अब बिग्रिएको छ, सुन्नेहरू पनि बिग्रिएको छ।
अलग्गै बसेको पनि।
त्यसै कारणले गर्दा अब लुकेर बसेर मात्रै हुँदैन, बाहिर निस्किनु पर्यो। बाहिर निस्केर प्रत्यक्ष रूपमा कुराकानी गर्नु पर्यो सबैजनाको बिचमा, सम्बन्धित ठाउँमा।
जस्तो यो बिचमा नि, जस्तो हामी तपाईँसँग कुराकानी गरौँ, भिडियो पनि राम्रोसँग चल्यो, धेरैजनाले प्रतिक्रिया दिनुभयो।
हजुर,
यो बिचमा तपाईँको ससुराली पक्षबाट केही कुरा आयो कि आएन तपाईँलाई?
यो ससुराली पक्षमा म गएर सोधिनँ सर, म सोध्दिनँ पनि।
होइन, उहाँहरूले सम्पर्क गर्नु भएन?
भएन, उहाँहरूले सम्पर्क पनि गर्नु भएन, मैले सोद्धा नि सोधिनँ। तर उहाँहरूको सोचाइ के छ मलाई थाहा छैन होइन। उसको अब मेरो चाहिँ अब यतिसम्म अब सम्पूर्ण कुरो मेरो बिग्रिसकेपछि त म त अब मिडिया सरहरूसँग आउनु म बाध्य भएको हुँ। मैले यहाँभन्दा उसलाई पहिला पनि यति मिडियासँग जानुभन्दा अगाडि नै सम्पर्कमा आऊ भनेर मैले उसलाई जानकारी गराएको थियो। अनि जानकारी गराउँदा ऊ नआउने हिसाबले म
भनेपछि उहाँसम्म तपाईँले जानकारी गराएको कुराहरू पुगेन?
गराएको। हजुर, पुगेन। नपुगेपछि अनि त्यहाँबाट म बाध्य भएर यहाँ आएको छु। किनकि अब अहिले म घरमा त गएँ होइन, अब म आफै बिरामी छु, हेर्नुहोस् है, म बिरामी भएर नै आइरहेको छु बाहिरबाट नि होइन।
अलिकति कुरा खोल्नु मिल्छ? तपाईँले जुन म मिडियामा जानुभन्दा अगाडि मैले उसलाई जानकारी गराएँ भन्नुभयो, कहाँनिर कसरी गराउनु भयो?
त्यो चाहिँ त म छुट्टी आउँदा पर्छ सर, म छुट्टी आएँ। छुट्टी आइसकेपछि मैले नगरपालिकामा एउटा निवेदन पेस गरेको हो। पेस गरेर उहाँहरूलाई चाहिँ अब मम्मी र उहाँको माइली छोरी, अनि त्यहाँबाट उहाँको एकजना कान्छा दाइ, तिनजना आउनुभएको थियो। अनि उहाँहरू आउँदाखेरि अब त्यस्तै उहाँ चाहिँ जोस बुढी चाहिँ आइन, नआइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो, हजुर जेठान कान्छा दाइ, अनि त्यहाँबाट अब उहाँहरूले चाहिँ सबैजना बसेर उपमेयरहरू आन्टीहरू बसेर सबैजना बसेर कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ भन्नुभयो अब फोन नम्बर म दिन्छु, दिइसकेपछि तपाईँले एकचोटि कन्ट्याक्ट गर्नुभयो, कन्ट्याक्ट गर्नु भनेर दिनुभयो होइन।
तपाईँको जेठान माललाई जेठान भन्ने कान्छा दाइ आउनुभएको थियो।
अनि दिइसकेपछि अब मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि अब यो दमक खै कता छ अब मलाई त थाहा छैन होइन, अब थाहा छैन। अनि जसरी पनि आओ समय ठाउँमा आएर काम कुरो गर, तिमी अलग्गै बस्नु चाहन्छ भने अलग्गै बस, केही छैन। अब मेरो यति बिग्री थुप्रो बिग्रेछ नि त, मेरो त पैसा बिग्रियो, सुन बिग्रेको छ होइन। अब उसले यता यता दायाँ बायाँ गरेर अब कतै छुपछाप यता यता गरेर अब यो हुने कुरा होइन, यो त सार्वजनिक हो, यो त दुनियाँ संसारमा फिजिने कुरा हो होइन। मैले यहाँभन्दा अगाडि नै नफिजियोस् यो कुराहरू बाहिर, अब प्रायः जसो अब घरको नआओस् भनेर भित्रभित्रै मैले मिलाउन कोसिस गरेँ।
नआओस् भनेर तपाईँले भित्रभित्रै मिलाउने कोसिस गर्नुभयो।
गर्दाखेरि ऊ निस्किन ननिस्किनुको कारण के हो त?
होइन, जस्तो अब तपाईँको जेठान आउनु भएको रहेछ कान्छा होइन,
उहाँको कुरा पनि माने सर मैले, उहाँ
उहाँको कुरा उहाँले तपाईँलाई नम्बर सम्पर्क नम्बर दिनुभयो, तर तपाईँले कल पनि गर्नुभयो, उहाँ आउनु भएन।
दिनुभयो, मैले फोन पनि गरेँ, हजुर
त्यस पछाडि तपाईँ सङ्खुवासभाबाट यतिखेर सुनसरी जिल्लाको इटरीमा हुनुहुन्छ होइन, भनेपछि तपाईँलाई दमक अहिलेसम्म जानु भएको छैन?
आउनु भएन। हजुर म गएको छैन
जानुहुन्छ तपाईँ?
होइन। जानु त अब ऊ कहाँ छ के छ त्यही अब कहाँ छ के छ भनेरै मैले सरहरूलाई मिडियामा आउनु बाध्य भएको हो, नत्र भने त अब म जान्थेँ पनि होला।
थाहा नै नभएर हो।
अब कहाँ हो के हो, अब हिँड्दा ओर्दा मेरो त लाखौँ खर्च होला।
तपाईँले यहीँको नम्बरबाट सम्पर्क गर्नुभयो हो?
नम्बर भन्नाले ए छुट्टीमा पहिलोचोटि छुट्टीमा आउँदा चाहिँ उसैको नम्बर मलाई दिएर मैले नै सम्पर्क गरेको उसलाई।
मतलब तपाईँले जो जसो अहिले चाहिँ आउनु भएको छ, अहिले फेरि पनि आउनु लगभग कति दिन भयो तपाईँ आउनु? 16-17 दिन भयो कि कति दिन भयो?
म आएको 18-19 दिन जस्तो भयो होला सर।
18-19 दिन भयो।
हजुर
यतिन्जेलसम्ममा तपाईँ आएको कुरा तपाईँको ससुरालीलाई थाहा छ कि छैन?
यो कुरा चाहिँ मैले भनिनँ, यो भिडियो हेर्दै हुनुहुन्छ होला आमा बुवाहरूले पनि होइन। मैले भन्न चाहन्छु जतिसुकै चाँडो तपाईँको छोरी हो, तपाईँले पनि अरू के अरे कुटुम्बको घर खानुको लागि तपाईँहरूले दिनुभएको छोरी हो होइन। अब कुटुम्बको घर गरी खानु दिनुभएको छोरी अब तपाईँहरूलाई नै अब सम्पूर्ण कुरो पहिलेदेखि नै थाहा छ। अब विभिन्न थोक कति छ के छ त तपाईँहरूलाई सबै उपदेश भइसकेपछि त्यस विषयमा कुरा म निकालिहाल्छु होइन, सबै कुरा ती दुईतर्फीको भइहाल्छ। अनि त्यसै कारणले गर्दा तपाईँहरूले पनि अलिकति, किनभने छोरीहरू कहाँ छ, कुन ठाउँमा छ, कसो छ होइन, त्यो चाहिँ तपाईँहरूले पनि कोसिस गरेर निकालिदिनु होला। म यही भन्न चाहन्छु। छोरीको भनाइ के हो र मेरो भनाइ के हो त त्यो दर्शकहरूले पनि बुझ्नुहुन्छ र तपाईँहरूले पनि बुझ्नुहुन्छ। त्यसै कारणले गर्दा मलाई चाहिँ अब किनभने अलिक छिटो चाँडो, किनभने मेरो घरमा त भात तिन पकाउने मान्छे छैन होइन, म उल्टै बिरामी भएर आएको छु। अनि त्यस
कि उहाँ आउनु पर्यो कि फार्से गरिदिनु पर्यो तपाईँलाई होइन?
हजुर हजुर त्यही हो। उहाँ आएर पनि अब उहाँ आउनु पर्यो, आएर के हो अब 5 वर्षभन्दा माथि भयो होइन, बच्चा कसको हो त्यो थाहा छैन।
बच्चाको छिनोफानो गरिदिनु पर्यो।
घरबाट तपाईँको 7 दिन 8 दिन बसेर हिँडिसकेपछि मसँग सँगै खाटमा छैन, मसँग सँगै खाटमा छैन।
एकचोटि पनि तपाईँहरू सँगै हुनुहुन्न,
अनि त्यहाँदेखिको 4 महिना पछाडि मैले झिकाउँदा पनि त्यतिखेर पनि मेरो घरमा बसेनन्, बसेन बसेन बसेन।
भएन, जुन हुनुपर्ने बसेन, भएन।
अनि नबसेपछि अब मैले त्यो बच्चा मेरो हो त मैले भनेकै छैन, अब उसैले टुङ्गो लाउनु पर्यो होइन सर। अनि त्यसै कारणले गर्दा अब मेरो चाहिँ यस्तो यस्तो भएको हो, दर्शकहरूले पनि सबैजनाले बुझिदिनु होला। भरेसकको तपाईँहरूले कतै केही अब थाहा पाउनु भएको छ, अब सरहरूले सार्वजनिक गरिदिनु भएको छ भिडियो, अब दिदी बहिनी दाजुभाइ अब आमा बुवाहरूले पनि केही कुराहरू पनि त्यस्तो देख्नु भएको छ अथवा थाहा पाउनु भएको छ भने अलिक छिटो चाँडो चाहिँ जो सम्पर्कमा टेलिफोन नम्बर पनि राखिदिनु भएको छ सरहरूले, त्यसमा कल गरेर यहाँनिर छ भनिदिनुहोस्। अब जस अब निक्लिनु त बाध्य पऱ्यो नि त, निक्लिसकेपछि अब के हो त उसको कुरा, मेरो कुरा के हो, त्यहीँ छानबिन गरौँ भन्नु चाहन्छु होइन। त्यसै कारणले गर्दा अब अहिलेसम्म चाहिँ अब बुढी नै छ होइन, मैले त डिभोर्स गरेको छैन नि त। डिभोर्स नगरिसकेपछि अब मेरो त अब 5 वर्षभन्दा माथि भइसकिसक्यो, अब घर गरी खाने या नखाने पहिलेको अब मेरो धेरै छ, अब बिक्री के अरे
तर नेपालको कानुनमा नि 5 वर्ष होइन 2 वर्ष नै सँगै बसेन भने स्वतः डिभोर्स गर्न पाइन्छ भन्ने छ। तपाईँले डिभोर्स गर्नु सक्नुहुन्न र?
5 वर्ष।
होइन, 2 वर्ष मै श्रीमान श्रीमती छुट्टिए पछाडि 2 वर्षभित्रै चाहिँ डिभोर्स गर्न पाइने भन्ने खालको कुरो आएको छ नि त। योमा तपाईँले कतै कानुन सम्बन्धी परामर्श लिनु भएन?
यो चाहिँ कानुन सम्बन्धी चाहिँ म अब मेरो घर बिग्रेको हुनाले 2 वर्ष कि 3 वर्ष भन्ने चाहिँ मेरो कानमा परेको थियो। अनि त्यतिन्जेलसम्म मैले हेरेँ पनि गएँ पनि, फेरि सम्पर्कमा ल्याउनु खोज्छु, ऊ आउँदै नआउने, नआइसकेपछि अहिले 5 वर्षभन्दा माथि भयो। माथि भइसकेपछि
भनेपछि अझै पनि फर्कियोस् भन्ने चाहना हो कि तपाईँको?
होइन, म चाहिँ के भन्नु चाहन्छु भने फर्किने, फर्केर उसको र मेरो कुराकानी होस् होइन। कुराकानी अब उसको चाहना के छ, कहाँ गएको छ, कोसँग गएको छ कि कतै बसेको छ कि होइन, उसको पनि एउटा भनाइ होला हो। अब मेरो यतिन्ति अब त्यही व्यवस्था विवरण खतम भएर त हिँडेको होला नि, राम्रो भएदेखि त अहिलेसम्म त 5 वर्षभन्दा माथि किन जान्थ्यो, घर गरी खान्थ्यो नि, मेरो त बाटो ठाउँमा छ घर
होइन बा, तपाईँको पनि त केही न केही त त्रुटिहरू होला नि त।
होला नि त। उसले बताउला नि त, उसले बताउनु पऱ्यो नि त। यत्रो सामाजिक सञ्चालनमा यता यता अब भइसकेपछि त उसले त बाहिर निस्केर के कुरा त गर्नुपर्छ नि त सर होइन। अब यो कुरा चाहिँ उसले किन गर्दैन, उसले सुनेर पनि नसुने जस्तो भएको हो कि होइन। मैले त चौकीदेखि लिएर नगरपालिकादेखि लिएर वार्डदेखि मैले त मिडियासम्म आइसकेँ त। मेरो गल्ती थियो भने त म यतिसम्म आउनुपर्ने मेरो थिएन होला नि त बात।
भनेपछि तपाईँ त जति पनि निकाय छन्, खोज्ने निकाय, समन्वय गर्ने निकाय, मिलमिलाप गर्ने निकाय, सबैतिर गइसक्नुभयो र पनि फेल भइरहनु भएको छ होइन?
हजुर हजुर, फेल भइरह्यो अहिलेसम्म तपाईँको हेर्नु न, अब 8-10 दिन जस्तो भइसक्यो होला होइन। अब मैले पहिले नै सूचना दिएको हो होइन, अब तपाईँहरूलाई सार्वजनिक गरिदिनु पनि भएको हो, सरहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। अब त्यसै कारणले गर्दा अहिले चाहिँ म दोबारा किन आइरहेको छु भने यति बेलासम्म किन निस्केनौ, किन चाहिँ अब सामाजिक के अरे ठाउँमा आउँदिनौ होइन। अब कहाँ छ के छ त्यो थाहा नहुँदाखेरि त म त फेरि दोबारा आउनु बाध्य भएँ। त्यसै कारणले गर्दा अब चाहिँ म के भन्न चाहन्छु भने तिम्रो भनाइ के छ सरक्क सरक्क निस्केर भन्ने, तिम्रो बाटो अलग गर्छौ, अलग अलग छ, मेरो बाटो अलग छ। मैले चाहने त्यति नै हो। किनभने अब 5 बजीभन्दा माथि भइसक्यो। अब मादिरामिनी वार्डको मान्छेलाई चाहिँ अब सम्पूर्ण कुरो थाहा छ होइन, उसको बारेमा थाहा छ, मेरो बारेमा थाहा छ, भोलि उहाँहरूले पनि बोल्नु सक्नुहुन्छ होइन।
ठिक छ, एकपल्ट नामबाट बोलाएर भन्नुहोस्।
त्यसै कारणले गर्दाखेरि हो गल्ती तिम्रो छ भने सरक्क निस्क्यौ, निस्केर सम्पूर्ण काम कुरो गर। मेरो छोरा छ पहिलेको, मेरो छोरा मलाई देऊ, अरू के गर्नुपर्छ आफै जान्नु होइन। म यति नै भन्न चाहन्छु।
भनेपछि उहाँसँग तपाईँको छोरा पनि सँगै छ,
सँगै छ, अब मालामा छ भन्छ, अब मालामा पनि म गएको छैन, अब म तल झर्दै झर्दिनँ किनकि उनीहरू अब अलिक माथिल्लो स्तरको कुरा गर्छन्, त्यसै कारणले गर्दा म झरिनँ सर।
कहाँ छ कहाँ छ भनेपछि आर्थिक स्तरले पनि तपाईँहरूलाई तलमाथि बनायो।
त्यस्तै भन्नुपर्छ सर। अब किनकि म जानु सकिनँ तपाईँको, किनकि जान त जान्थेँ म, पहिले पनि गएको हो, तर उहाँहरूले चाहिँ अलिक कस्तो टाइपको के त्यो अब भोलि पर्सि निस्किसकेपछि म सबै दर्शकहरूलाई सुनाउन चाहन्छु मेरो घरको।
ठिक छ, ठिक छ दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दीपक घिसिङ। उहाँले आफ्नो श्रीमती खोजेको उहाँसँग छुटेको करिब 5 वर्ष भयो, तर यहाँ आएर मिडियासम्म खोजेको चाहिँ करिब 2 हप्ताभन्दा बढी भइसकेको छ। र हामीले यो पटक पनि उहाँको श्रीमतीको फोटोसहित स्क्रिनमा राखिदिनेछौँ, उहाँको नम्बर पनि राखिदिनेछौँ। कृपया तपाईँले उहाँको श्रीमतीलाई कहीँ कतै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला, अथवा उहाँको श्रीमती लक्ष्मी भन्नुभयो नि, लक्ष्मी घिसिङज्यू, तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला।
लक्ष्मी घिसिङ।
तपाईँको श्रीमान विदेशबाट आउनु भएको छ, उहाँ तपाईँसँग अहिले दुईवटा बच्चा रहेछ, एउटा उहाँको बच्चा अरे अर्को कसको बच्चा हो, उहाँ नै सशङ्कित हुनुहुन्छ, उहाँकै हो कि होइन भनेर पनि आशंका गर्दै हुनुहुन्छ। उहाँकै हो भने उहाँसँग छलफल गर्नुहोला। एउटा श्रीमतीले श्रीमानसँग गरेर खाने हो, लडेर खाने हो, टुप्पीमा रैँ रैँ घुमाएर श्रीमानलाई चाहिँ काबुमा राख्नुपर्ने हो। तर तपाईँ चाहिँ आफै निक्लेर हिँड्नुभयो। अब त्यो के हो, किन हिँड्नुभयो त्यो पछि नै थाहा होला, तपाईँ आइसके पछाडि थाहा होला। तर एकपटक एटलिस्ट छलफलमा आउनुहोला। तपाईँको दाजु हुनुहुन्छ होला, बुवा हुनुहुन्छ होला, माइतीहरू होलान्, सबैलाई लिएर तपाईँको श्रीमानको घरमा आउनुहोला, उहाँसँग छलफल राख्नुहोला। उहाँले प्रहरीमा, नगरपालिका, आफ्नो गाउँपालिका, स्थानीय सरकारमा पनि तपाईँसँग छलफलको लागि कुरा राख्नु भएको रहेछ, राखिसक्नु भएको छ नि होइन?
हजुर राखिसकेको छु। हजुर राखिसकेको छु, मैले माथिमा राखिसकेको छु।
यत्रो गर्दा गर्दै पनि आउनु भएको छैन, यत्रो गर्दा पनि आउनु भएको छैन। तर अब चाहिँ कृपया त्यसो नगरिदिनु होला, सम्पर्कमा आउनुहोला। सबैभन्दा ठुलो कुरो छलफल हो, छलफलमै कुनै न कुनै कुरा टुङ्गो लाग्छ होइन र?
लाग्छ। हजुर तपाईँ त मैले भनिरहेको दर्शकहरूलाई म सम्पूर्ण कुरो भन्दै जान्छु होइन।
अन्तिममा केही छ भन्नु तपाईँको?
अब यहाँभन्दा अरू कुरा पनि छ। म उसलाई भेटाइसकेपछि हाम्रो कुरा भनेको माथिसम्म पुग्छ, यहीँ टुङ्गिने होइन। ऊ निस्कोस्, ऊ निस्किसकेपछि सम्पूर्ण कुरो पनि म जानकारी दिन चाहन्छु होइन। उसले पनि मलाई दियोस् होइन, कतिसम्म दिनु मन लाग्छ मलाई दियोस्। उसलाई पनि होला मनमा पिर परेको होइन, मलाई पनि होला मनमा पिर परेको। तर उसको भनाइ के हो त, ऊ सरकारसँग या निस्किन्छ या निस्किँदैन। ऊ सम्बन्धित ठाउँमा यदि निस्केर काम कुरो गरिदिनुपर्छ या चुपचाप लगाएर बस्नुपर्छ। यो चाहिँ के हो, उसको भनाइ के हो? मैले यति अब फेरि अदालत अथवा चौकी थाना म गएर फेरि निवेदन पेस गर्नुपर्ने हो कि ऊ निस्केर चाहिँ अब के हो त, छलफल गरेर माथिसम्म जानुपर्ने हो कि? एउटा त चाहियो नि त सूचना त, उसको पनि भनाइ म पनि सुन्नु पर्यो होइन।
सुन्नु पर्यो होइन? ठिक छ।
जसरी भए पनि आउनु पर्यो। म छुँदैछु घरमा, त्यो दायाँ बायाँ यता उता म जान्दिनँ। के हो कर्तुत आफ्नो र मेरो के हो त्यो छलफल म सबै दर्शकहरूलाई राख्न चाहन्छु, सरहरूलाई राख्न चाहन्छु। यो नै भन्न चाहन्छु।
हस् हस्।
नमस्कार सर।